नमस्ते साथीहरू, भिडियोमा फेरि पनि स्वागत छ। म अहिले यस्तो ठाउँमा आइपुगेको छु, गतलाङको यो सुन्दर चौरी गोठै गोठ भएको ठाउँमा आइपुगेको छु है। यता पनि गोठ छ, यता पनि गोठ छ, यहाँ गोठको गाउँै छ होइन। अनि ऊ पर हिमालहरू लाइनै देखिरहेको छ। अनि यता माथि पहाड छ, यो पहाड काटेर म जानुपर्छ आज सोमादाङ। अनि तपाईँलाई थाहै छ, मेरो अगाडिको भ्लग हेर्नुभयो भने म विगत केही दिनदेखि रूबी भ्यालीको यात्रामा छु, पैदल यात्रा। हुनु त गाडी पनि चल्दो रहेछ यहाँ, तर पब्लिक गाडीहरू त्यस्तो गाडीहरू होइन, छट्टफुट्टा एउटा दुईवटा पिकअप ट्रकहरू कहिले काहीँ आउँदो रहेछ। अनि म चाहिँ तलबाट यो उकालो जङ्गलको बाटो नि, तलबाट पार्वती कुण्डबाट एकदमै अलमल हुने खालको बाटो हुनाले मैले हिजो ठ्याक्क गाडी एउटा पालिकाको आउँदै रहेछ, त्यहाँ लिफ्ट मागेर चाहिँ यहाँसम्म लगभग आधी घन्टाको बाटो आएँ लिफ्ट मागेर होइन। यहाँबाट म झरेको छु। अब यहाँबाट म हिँड्दै हिँड्दै सोमादाङको यात्रा सुरु हुन्छ रूबी भ्यालीको। एकछिन यहाँ हामी गोठतिर डुल्नेछौँ अनि अगाडि बढ्नेछौँ है त। अनि बाटो चाहिँ यस्तो छ, गोठतिर जाँदैछु। यो ठाउँलाई के भन्छ दिदी?
कोठेन भन्छ।
कोठेन? कोठेन, गतलाङको कोठेन।
कोठेन।
अनि युरी खर्क भनेको चाहिँ कता हो त?
माथि।
ए यहाँ माथि है युरी खर्क चाहिँ। ए
म
म गतलाङको कोठेङमा छु। तपाईँको फोटो खिच्दा हुन्छ?
हुन्छ
ए अनि मल बटुल्नु भएको?
हजुर, यो गोबर चर्ने
ए तपाईँहरू बाह्रै महिना यहीँ बस्नुहुन्छ कि यो बर्खाको सिजनमा मात्रै?
सिजनमा मात्रै बन्द छ, सिमी छ बारीमा, अनि सिमी फाल्ने बन्द फाल्ने पछि बारीमा लान्छ मोल गर्नेमा
अनि ए अब ए अनि हिउँद लागेपछि फेरि तलतिर झर्नुहुन्छ गाउँतिर?
छाड्छ। तल
ए यहाँ खाली हुन्छ त्यति बेला कि?
खाली हिउँ पर्ने बेलामा यहाँ खाली हुन्छ।
ए परिवारै सबै यहीँ हुनुहुन्छ?
हुन्छ चाउरीको सबै यहाँ हुन्छ। यहाँ परिवार
ए तल गाउँमा चाहिँ कहाँ हो दिदी घर?
गाउँमा, अब गाउँमा हो, तल माथि छ।
ए पानी भर्दै हुनुहुन्छ। अनि सामदोङ
सोमदाङ यो डाँडाको पछाडि
यताबाट निस्किने हो बाटो चाहिँ?
हजुर, बाटो रोड बाटो यसरी जाने।
मान्छे हिँड्ने छोटो बाटो होला नि हो कि?
मान्छे हिँड्ने त युग्रे बाटो, युग्रे खर्काको यसरी कारेर जानुपर्छ।
ए यहाँबाट है, यहाँबाट चाहिँ रोडै रोड।
यहाँबाट रोडै रोड अनि यसरी फेरि कारेर जाने, कारीमा कारी।
ए हजुरको अनि परिवार चाहिँ यहाँ दाइ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, छोराछोरी चाहिँ
छोराछोरी काठमाडौँ।
काठमाडौँमा?
हजुर,
काठमाडौँमा पढ्दै हुनुहुन्छ कि जागिर खाँदै हुनुहुन्छ?
पढ्ने।
पढ्दै हुनुहुन्छ। ए तपाईँहरूको घर है यो चाहिँ
हाम्रो घर हो।
गोठ? अनि यता अरू अरू गोठहरू यहाँ सबैको गोठ कतिवटा जति छ गोठ यहाँ दिदी?
यिनीहरू सबै घर। खोइ छ होला यो सबै गोरु होला।
गोठै हो माथिसम्म है,
माथिसम्म, यो माथिसम्म सबै गोरु हुन्छ होला।
15-20 गोठ हुनुहुँदो रहेछ है।
यो पछाडि पनि छ,
ए
उता छ नि रोडको माथि पनि छ गोठ पछाडि।
हो है। यहाँ बाघ भालु लाग्दैन दिदी?
आएको पछि त लाग्छ होला।
हो। अब कहिलेतिर झर्नुहुन्छ तलतिर? अब कति महिनापछि झर्नुहुन्छ गाउँतिर?
यहाँ दसैँ तिहारमा झर्नुहुन्छ।
तिहारमा सबै चौरी पनि झार्नुहुन्छ?
सबै झर्छ।
ए हस्।
यो बन्द फाल्ने पछि बारीमा मल लगाउनेमा झर्छ।
ए मल लगाउने है। ए
फेरि आलु रोप्ने
तपाईँहरूको घर यहाँभित्र पस्दा हुँदैन?
हुन्छ। पस्नु पस्नु यस्तो फोहोरमा ठाउँ पस्छ,
हुन्छ? होइन ठिक छ, हाम्रो यस्तै हो।
पानी परेपछि हजुर
ए यहाँ यता बाछा बान्नुहुन्छ है, यता चाहिँ खाना पकाउने खाने सुत्ने है।
खाना पकाउने, अब मान्छे बस्ने यहाँ, यसो बच्चाहरू बस्ने, यस्तो ठाउँमा बस्ने।
ए ठिक छ दिदी। अनि छुर्पी पनि बनाउनुहुन्छ यहाँ?
यहाँ बनाउँदिनँ।
बनाउनुहुन्न? ए
माथि यो क्याङमा बनाउँछ,
पछि, ए पछि हिउँ झर्छ है यता त।
झार्छ।
ए हस् दिदी, म यता गएँ है दिदी।
ल ल।
हजुर दिदी। ल यस्तो छ यहाँ है, बिहानैको इन्भाइरोमेन्ट हो यो। धारा खाने पानीको व्यवस्था पनि छ, यसरी बोक्दै हुनुहुन्छ। चौरीहरू खोल्नुको धमाधम छ।
उता अर्को घरतिर म जान्छु है। बाख्राहरू खोल्ने काम भइरहेछ। बिहानको वातावरण हो यो। दाजु सन्चै हुनुहुन्छ? तपाईँको घर यहाँ चाहिँ
उता।
ऊ पर हो तपाईँको चाहिँ?
अँ
यहाँ चाहिँ छिमेकमा आउनुभएको?
अँ अँ
यहाँ चाहिँ दिदीको?
मेरो हो।
ए अनि दाजु चाहिँ?
दाजु दुध पुऱ्याउन गयो माथि फ्याक्टरमा।
ए दुध कहाँ लानुहुन्छ फेरि? यहाँ फ्याक्ट्री हो?
अँ
यहाँ के छुर्पी बनाउनुहुन्छ?
छुर्पी बनाउँछ।
ए छुर्पी बनाउने फ्याक्ट्री हो यहाँ?
अँ चिज बनाउने तल
फ्याक्ट्री नै छ। के बनाउने तल भन्नुभयो?
दुईवटा छ नि फेक्टा, यो छुर्पी, यो चिज।
ए ए यहाँ छुर्पी बन्छ, उता चिज बन्छ है।
अँ
ए
यहाँ चाहिँ प्राइभेट हो, तल चाहिँ सरकार हो।
सरकार।
ए यो चाहिँ प्राइभेट, तलको चाहिँ सरकारी।
मेल्टी यहाँ सरकारी।
ए कति घर जति हुनुहुन्छ यहाँ गोठ दाजु?
20 तोरो छ।
20 घर हुनुहुन्छ?
त्यो गाडी जान्छ, यहाँ झोल्टाउँछ जानु।
हुन्छ।
ए अब असोजको अन्तिमतिर तलतिर झर्नुहुन्छ है?
अँ त
अर्सो यो दसैँ सकेपछि त बारीमा लान्छ तल।
तल बारीमा, अनि पछि केमा जेठमा निकाल्नुहुन्छ कि असारमा?
यहाँ
यहाँ
हजुर।
फेक्टामा।
त पेक्साङमा मात्रै आउँछ।
ए पेक्साम भनेको?
यहाँ त पेक्साङमा दुध आएको बेलामा मात्रै यहाँ आउँछ।
ए ए दुहुने बेलामा, दुहुना भएको बेलामा है।
दुहुने बेलामा
ए हजुर। यो जङ्गल सबै डढेलोले खाएछ है।
जान्छ बारीमा।
ए हुन्छ। यहाँ 3100 3081 मिटर हाइट यहाँको है। हुन्छ हस् दिदी दाजु, म यसो डुल्दै तपाईँहरू गाउँ डुल्दै डुल्दै निस्किन्छु।
अनि बिहान आएको चौरो सबै टेक्छ।
चौरी सबै गइसक्यो बाहिर चरनमा।
अँ गइसक्यो।
म आउँदा आउँदै ढिलो भयो दिदी।
अँ
तपाईँहरूको कतिवटा छ चौरी?
चौरे 18 वटा छ,
दुहुना कतिवटा छ?
दुना 13 वटा छ।
अनि दुध चाहिँ यहाँ फ्याक्ट्रीमा लानुहुन्छ है, त्यहाँ छुर्पी बन्छ।
हजुर। अँ
अनि 1 लिटरको कसरी तपाईँहरूले पैसा?
खोइ लिटरको कसरी हो नि यहाँ त 1 लिटरको 100 रुपियाँ भन्छ कि के भन्छ। अनि दुईवटा फ्याक्टर छ अनि।
एउटा छुर्पीको एउटा चिजको है।
हजुर।
ए तपाईँहरूले?
अनि कहाँबाट आउनुभएको?
म भोजपुरबाट।
हजुर। अनि कहाँसम्म जानुहुन्छ?
अनि यता हुँदै ऊ सोमदाङ।
ए
ए
ल भित्र आउनु, अनि दुध त छ अनि खानु।
दुध खानु भन्नुभएको?
हजुर
चौरीको दुध
हजुर।
हो दिदी?
यस्तो
होइन ठिक छ दिदी,
सपरामा पसेको फोहोरमा के गर्नु अब, हिलो हिलो पानी परेको।
होइन ठिक छ दिदी, थोरै मात्रै दिनुहोस् है दिदी,
अँ पकाउँदैछ, बस्नु।
थोरै। दाजु चाहिँ दुध पुऱ्याउनु जानुभयो?
होइन, अनि चाउरो दबाउनु गएको।
चौरी धपाउनु जानुभएको छ?
हजुर हजुर।
बेलुका बेलुका आउँछ है?
अँ बेलुका बेलुका बस्नु म।
ए होइन ठिक छ, म यहाँ उठ्छु, बाहिर हेर्दै गर्छु न है दिदी।
ए अनि।
हुन्छ हस् हस्। बाहिर आएको बेला हेरौँ भने, आएको बेला बाहिर हेरौँ भन्ने भयो। म चाहिँ दुध फ्याक्ट्रीमा आइपुगेको छु है, छुर्पी बनाउने फ्याक्ट्रीमा। यहाँ सबै गोठबाट दुध सङ्कलन हुँदो रहेछ बिहान। फेरि दुध लिएर आउनु हुँदो रहेछ पुऱ्याउनु। दुध ल्याउनेको लस्कर देखेको थिएँ है। दाजु यसले टोक्दैन, के गर्दैन? ल तपाईँ दुध पुऱ्याएर आउनुभयो दाजु?
हजुर हजुर, म दुध पुऱ्याएर मैले यो सिजनमा अस्तितिर त 50-55तिर 50-55 पुऱ्याउँथ्यो, अहिले छैन, अहिले 45-46 त्यति हो।
कति लिटर पुऱ्याउनुहुन्छ तपाईँले दिनमा? हजुर। ए लिटरको कति रुपियाँ मूल्य पाउनुहुन्छ तपाईँहरूले?
हाम्रो प्राइभेटको 100 रुपियाँ लिटरको है, 100 रुपियाँ, 100 रुपियाँ फेटको 100 रुपियाँ थियो।
100 रुपियाँ है? 100 रुपियाँ हजुर। हजुर।
अनि त्यो डिभाइड गर्दा हाम्रो आज भोलि 110 115 पर्छ। हाम्रो 7 6 6 7 कुनैको कुनैको 7 छ, बढी जसो छ।
ए भनेपछि तपाईँले 45 लिटर आज पुऱ्याउनु भयो भने तपाईँको आजको 4500 रुपियाँ आउँछ
हजुर 4500 आयो होला आजको दिन, 4500भन्दा अलिक बढी आयो।
आजको दिनको। कमाइ त राम्रो रहेछ है दाजु।
कमाइ चाहिँ राम्रै भनौँ।
कतिवटा गाईको दुध हो त्यति दाजु? कतिवटा दुहुनाको?
मेरो जम्मा 21वटा चाउरीको दुध आजभोलि के भने सुकेर गयो है आजभोलि त।
ए 21वटा दुहुना छ तपाईँको।
हजुर हजुर
यहाँ सबभन्दा बढी दुध ल्याउनेले कति ल्याउनुहुन्छ? सबभन्दा बढी ल्याउनेले दैनिक
सबभन्दा बढी हामी 3 जना छ।
ए कति सबभन्दा बढी कति कति छ?
हामी 60 65 त्यति।
ओहो
अब एउटा यो धनसुरी भने एउटा, अनि एउटा सेर्ज्याल, एउटा म, 3 जना।
हजुर। ए सबैभन्दा बढी है 60 लिटरसम्म हुन्छ दैनिक है।
60 65।
यो अघि हिजो बेलुका र अहिले बिहानको हो कि?
हजुर हजुर दुईजना।
ए दुईचोटि दुध पुऱ्याउनु हिँड्नुभयो दाजु?
हजुर
ए कति लिटर छ दाजुको?
मेरो 20-25 लिटर।
20-25 लिटर। ए ल हस् हस्, पुग्न आँटिहाल्नु भयो। उहाँ अर्को दाजु पनि दुध पुऱ्याएर आउँदै हुनुहुन्छ। यहाँ कतिजना जति हुनुहुन्छ मान्छे दाजु? रमाइलो पो रहेछ त मान्छे निकै
एकदम राम्रो छ हाम्रो। खास गरी रसुवामा हाम्रो यो गतलाङमा, गतलाङ आमा छदुङ गाउँपालिकामै चौरी पाल्ने बढी पाल्ने हाम्रो गाउँमै हो।
है। तपाईँहरूको यो कति महिनामा थाक्छ गाई, चौरी गाई कति महिना दुध दिएपछि थाक्छ?
हाम्रो ठ्याक्क 6 महिना हुन्छ है, वैशाखदेखि हुन्छ। वैशाख जेठ असार, वैशाख जेठ असार साउन भदौ असोज, ठ्याक्क 6 महिना दुध पुऱ्याउनु 6 महिना सिजन हो, 6 महिना हाफ सिजन हो।
ए हजुर,
दुनै हाम्रो 6 महिना मात्रै हो चौरीको।
ए हजुर हजुर। उहाँहरू चाहिँ दुध पुऱ्याएर फर्किँदै हुनुहुन्छ। म चाहिँ छुर्पी बनाउने फ्याक्ट्रीमा गएको थिएँ, त्यहाँ चाहिँ अब भिडियो खिच्नु मिलेन, उहाँ स्टाफहरूले भिडियो खिच्नु मिल्दैन भन्नुभयो, त्यही भएर मैले खिचिनँ। अनि मैले मोटामोटी जानकारी लिँदा 4जना स्टाफ हुनुहुँदो रहेछ। आज बेला सङ्कलन भएको चौरीको दुधको भरे बेलुका छुर्पी निस्किँदो रहेछ है। अनि त्यहाँ चाहिँ ठुल्ठुलो भाँडामा पानी उमालिराख्नु भएको थियो, त्यहाँ चाहिँ अनि दुधको त्यो भाँडाहरू चाहिँ उसिनिराख्नु भएको थियो होइन।
हजुर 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 दुध उसिनेको तताएको।
अनि त्यो दुध उसिन्नु भएको होला होइन, अनि त्यसलाई भरे झिक्यो तताएको।
खास गरी जम्मा हाम्रो खास गरी प्राइभेटको चाहिँ 70-80 डिग्रीसम्म तताउनु पर्ने रहेछ।
हजुर हजुर
हाम्रो पनि त्यही हो, 70-80 तताउँछ अनि छुर्पी बनाउने रहेछ। हाम्रो के भने यो सबभन्दा पाल्ने हाम्रो रसुवा जिल्लामा आमा छदिम गाउँपालिकामा बढी छ चौरी पाल्ने।
हजुर हजुर
हाम्रो के भने तपाईँले एउटा हामीलाई केही तपाईँले यो भिडियो अरू अरू ठाउँमा पठाउनु भयो भने हामीलाई यो चौरी पाल्ने हाम्रो जम्मा 41 गोठ छ हाम्रो यो आमा छदिम गाउँपालिका वाडा नम्बर 3 पर्छ।
ए हजुर।
यो हाम्रो यो नहुने घाँसले चाहिँ हाम्रो चौरीले चाहिँ पहिले पहिले हाम्रो कुनैले त 70-80 लिटर पुऱ्याउँथ्यो। यो घाँसले गर्दा हामीले यो नखाने घाँस एउटा उत्पादन भएर त्यसले चाहिँ हामीले चौरीलाई अलिक असर बढी भयो कि घाँस आउनु
ए नयाँ नखाने घाँस उत्पादन भयो, घाँस मासियो, खाने घाँस मासियो।
खाने घाँस मास्यो नखाने घाँस आउनुभयो। तपाईँले एउटा भिडियो अरू अरू ठाउँ पनि सङ्कलन गर्नुभयो भने यो कुनै संस्थाले हामीले सहयोग गर्नुभयो भने सहयोग पनि दिनुभयो भने तपाईँले दिएर ल्याएर हामीले एउटा सम्पर्क ल्याउनुहोस् है।
हजुर हस्
हामीले यो नखाने घाँस तपाईँले यो भिडियोमा देखाइदिन, यो घाँस नखाने घाँस आएर चाहिँ 10 वर्ष भयो।
हजुर हो है।
पहिले त हाम्रो एकदम घाँस हुने ठाउँ थियो कि यो ठाउँ, अहिले त यो नखाने घाँसले चाहिँ हाम्रो सबै घाँस मासेर त्यही भयो। तपाईँले एउटा समस्या भयो।
ए समस्या छ है। चौरी व्यवसाय सङ्घ पनि छ नि, चौरी पालन व्यवसाय सङ्घ होइन छ त।
छ
ल अनि म अघि भन्दै थिएँ बेलुका आज सङ्कलन भएको दुधको चाहिँ बेलुकै छुर्पी निस्किने रहेछ है।
हजुर हजुर बेलुका
अनि लगभग दिनमा 300 लिटर जति दुध सङ्कलन हुँदो रहेछ।
300भन्दा बढी हुन्छ।
300 बढी हुन्छ।
आजभोलि जम्मा यो प्राइभेटमा 600 लिटर छ है, 600 लिटर छ।
हजुर हजुर
उता सरकारीमा 900 लिटर छ।
900।
हजुर चिज बनाऊ
सरकारी भनेको चाहिँ चिज बनाउने तल। ए सरकारी बनाउने चाहिँ चिज बनाउने फ्याक्ट्री, यो चाहिँ प्राइभेट हो छुर्पी बनाउने फ्याक्ट्री है।
सरकारी। हजुर प्राइभेट।
ए त्यही त, अब त्यहाँ चाहिँ उमाल्ने कामहरू भइरहेको थियो दुधहरू, अनि छुर्पी पेल्ने मेसिनहरू थियो, छुर्पी पेलेर खिचिराख्नु भएको थियो।
हजुर
अनि मैले भिडियो बनाउनु नमिल्ने हुनाले भिडियो बनाइनँ। त्यस्तो छ मोटामोटी। अनि दाजुले यहाँ चिया खाउँ भन्दै हुनुहुन्छ, चिया खाइवरी म लाग्छु।
किन आज
ल म यहाँनिर बस्छु दाजु, यो बस्ने होइन, यहीँ बस्छु।
हुन्छ हुन्छ त्यो बस्नै हो।
अरू गोठमा चाहिँ एक दुईवटा गोठ भएको चाहिँ फ्याक्ट्री हुँदैन, आफैले छुर्पी बनाउनुपर्छ। तपाईँहरूलाई चाहिँ त्यो छैन रहेछ है, सट्ट त्यही माथि फ्याक्ट्री भएकोले दुध दुने, बेलुकाको पनि एकैचोटि बिहान लाने।
हजुर हजुर हाम्रो त कुनै कुनै धनी मान्छेले संस्था पनि भेट्ने रहेछ, हामी जस्तो गरिबले संस्था पनि नभेट्ने रहेछ।
है
धनीको मान्छे सबै काठमाडौँतिर सबै भन न काठमाडौँ सबै ठाउँमा चाहिँ धनीको संस्थामा छिर्ने रहेछ, हामी जस्तो गरिबको मान्छेको संस्थामा नछिर्ने रहेछ। धन भएको मान्छेको संस्था पनि कन्ट्याक्ट हुने रहेछ, धन नभए संस्था पनि कन्ट्याक्ट नहुने रहेछ, त्यस्तो हुने रहेछ। सबै ठाउँमा त्यही हो। काली त्यो हाम्रो त्रिशुलीदेखि काठमाडौँदेखि उता जहाँ पनि त्यही हो, सिपालु मान्छेको पुग्ने रहेछ, हाम्रो चाहिँ नपुग्ने रहेछ।
हजुर,
भयो संस्थाले सहयोग गर्यो भने हामी जस्तो गरिब मान्छेले सहयोग गर्नुपर्ने। त्यो संस्थाले त्यतिकै थाहा हुँदैन, गरिबले संस्था थाहा भएन, संस्थाले गरिब भनेर यहाँ थाहा नहुने रहेछ। हाम्रो सबभन्दा हाम्रो आमा सदिङ गाउँलाई एकदम दुर्गम क्षेत्रै भनौँ, हाम्रो त एकदम गरिबै। त्यही हामी चाहिँ त्यो नपाएर हाम्रो गाउँठाउँमा कति दुःख, कुनैको चाहिँ कुनैको त्यही हो, सबै गोडालो गोडालो छ हाम्रो। त्यही पढ्ने मान्छे सक्ने मान्छेले अलिअलि खर्च गर्ने, 8-9 पढ्ने सिकाउने खर्च गरिदिने, त्यसपछि खर्च अब बाबाआमाले खर्च गर्नुभयो सके पो छोराछोरी पढ्छ। त्यही भएछ हाम्रो गाउँमा। 12 वर्षदेखि गोडालो गऱ्यो, गोडालो गोडालो मात्रै हो।
12 वर्ष उमेरदेखि गोठ हुनुहुन्छ है।
हजुर, 12 वर्षदेखि गोडालो गऱ्यो, गोडालो। अहिले मैले जम्मा 45 वर्ष भयो गोठालै हो।
लु म चाहिँ दुध लिनु पर्यो।
ल ल ल, खानु खानु हामी पनि चिया खाउँ, कफी खान्छ, कफी खाउँ।
हस् हस्। लु न दाजु दिदी, दुध खाएँ, धन्यवाद तपाईँहरूलाई।
ल ल ल ल ल
अब कुहिरो पनि लाग्दैछ, म निस्किन्छु है त।
ल ल ल ल, हजुर ल ल ल ल, धन्यवाद ल।
तपाईँहरूले देखाइदिनु भएको बाटै बाटो जान्छु। लु हस् है त, हस् ल, हस् ल, हस् ल। चौरीको दुध खाएर म चाहिँ अब निस्किँदैछु, किनभने कुहिरो निकै बाक्लो लागिरहेछ। कुहिरो लाग्यो भने लेखको बाटोमा अलमल हुन्छ क्या, त्यही भएर म अब छिटो छिटो गरेर जान्छु है। लु बस्नुहोस् है दिदी।
हुन्छ हुन्छ, अब के खानु त अब?
लु होइन केही नै नखाने दिदी, खाना भयो दिदी, म मासतिरै खान्छु।
अनि खाना खाएर जाऊँ न। कहिले पुग्छ अब?
अब खै सोमदाङ कति घन्टा पुगिन्छ थाहा छैन, सोध्दै जाने
खै अब यो डाँडो काटेपछि ओह्रालो त झर्ने त एकदमै हिँड्दो रहेछ। अनि यो डाँडो काट्नुलाई अलिक अप्ठ्यारो लाग्छ।
हो है।
अनि हाई नलागेपछि हिँड्न सक्छ, अनि हाई लागे पनि हिँड्न सकिनँ।
हजुर हजुर, ए हजुर हो, म बिस्तारै जान्छु है दिदी।
हुन्छ हुन्छ,
लु हस् है दिदी, हुन्छ हस् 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 दिदी हस्।
हस्, राम्रोसित जानु।
ल म चाहिँ दुध खानु आउनु भन्दै हुन्थ्यो अघि दिदीले। ए तपाईँको दाजु? ए ए ल हस्, हिँडेको हजुर, हस्। अनि दुध खानु आउनु भन्दै हुन्थ्यो, म एकछिनमा आउँछु है त, माथि फ्याक्ट्री डुलेर भनेर निस्केको थिएँ। फ्याक्ट्री गएँ आएँ, अनि दुध यता तल अर्को दाजुकोमा खाएँ, यहाँ म नखाने भएँ। धेरै खानु फेरि चौरीको दुधले गाह्रो बनाउँछ नि त हिँडेको बेला, त्यही भएर खाना खाएर जानु भन्दै हुनुहुन्थ्यो। म मासतिर खान्छु भने अब लाग्दैछु। म हिँड्ने बाटोमा चाहिँ झपक्क यसरी कुहिरो लागिसकेको छ कि, अनि लेखको बाटो चाहिँ कुहिरो लाग्यो भने अलमल हुने सम्भावना हुन्छ कि एकदमै। त्यही माथि म पहिलोचोटि आएको छु, अनि मासतिर चाहिँ सोध्ने मान्छेहरू पनि पाउँदैन कि बाटोमा, त्यही भएर समस्या हुनसक्छ। अनि म चाहिँ लाग्दैछु। यस्तै छ यहाँको इन्भाइरोमेन्ट एक किसिमको, अनि रमाइलो मनकारी दाजु दिदीहरू, गोठ 40 गोठ छ अरे यहाँ, अनि पानी पनि छिटाउन थाल्यो। त्यस्तो छ, म लाग्दैछु अब सोमदाङतिर है त।